हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, स्वागत छ फेरि पनि समिता र युट्युब च्यानलमा। दर्शकबहिनीहरूमा चाहिँ धेरै आज फेरि भिडियो स्टार्ट गरिरहेको छु। भिडियो नहालेको चाहिँ एक हप्ताभन्दा बेसी भइसक्यो लगभग। अनि हामी चाहिँ काठमाडौँमा छौँ, तपाईँले थाहा पाइसक्नुभयो। अहिले चाहिँ के गर्न आँटेको छु भने म र केदार चाहिँ जाउलाखेल मचिन्द्रनाथ दर्शन गर्न जाँदैछु। हिजो तानेको थियो, म चाहिँ गइनँ, केदार जानुभएको थियो, म चाहिँ बिरामी भएर गइनँ। अनि अहिले बिहानै जान आँटेको, 7 बजीसक्यो अहिले चाहिँ। हेर्दै गर्नुहोला भिडियो दर्शकहरू। म चाहिँ रेडी भइसकेको छु। अनि कस्तो गर्मी छ यहाँ त, दिउँसो हिँड्नै सकिँदैन, यस्तो छ यहाँनिर मौसम। दिउँसो घाम लाग्छ होला। अनि हस्पिटल पनि देखिरहेको छ, बिएनबी हस्पिटल यहीँ नजिकै हो। हेर्दै गर्नुहोला भिडियो। दर्शकहरू, म झर्दैछु त। त्यसो चाहिँ यहाँ के हो?
हेलो, गुड मर्निङ सबैजनालाई। हामी चाहिँ अब एकछिन बाहिर जान आँटेको। म हिजो गएँ, म चेपेर झनै मरेँ। हामी फेरि अहिले चाहिँ खुल्लामा जाँदैछौँ दर्शन पनि गर्नु बिहानै, अनि प्लस फोटो पनि भयो भने खिचौँ भनेर क्यामेरा पनि लाँदैछु मचिन्द्रनाथको, होइन। आउँदाखेरि तरकारी सरकारी लिएर आउनुपर्छ, भात पनि पकाएर खानुपर्ने आएर। क्यामेरा चाहिँ ड्रोन लानु पऱ्यो भन्दैछु कि झोलामा।
अनि ड्रोन त उडाउनु दिँदैन होला दाजु त।
ड्रोन त कहाँ लान्छ त नि, क्यामेरा पो यसको झोलामा लाने त, यस्तो बोकेर क्या यस्तो। फेरि त्यही हो, आखिर लुगा लास्टमा फेरि नफेरि।
सानोदेखि तिमीहरू जस्तै बोल्छ त आखिरीमा भन्दै।
आखिरीमा हेलैले आखिर आखिर हो।
हामी चाहिँ निक्लिरहेछौँ। पानी पो परेछ र चिसो रहेछ नि।
अनि पानी पऱ्यो हिजो पनि त्यत्रो परेको, तिमी हिजो बाहिरै निस्केन अनि।
चाहिँ बाइक निकाल्दै हुनुहुन्छ।
ट्याक ट्याक गर्छ, के भएको नि?
खै बिग्रेको होला नि। के अरे खालि यो बाइक साँच्ची नै ट्याक्की ट्याक गरेर कम्ती रिस उठ्छ।
त्यो उसले गर्दा होला, त्यो चेन अब थियो नि त, चेन सके, अनि त्यो चेन यो जोड्ती छ, त्यसले गर्दा होला।
ट्याक ट्याक गर्छ झ्याउलाएर। अब हामी चाहिँ जान्छौँ, ढोक्नु पऱ्यो नि बिहानै नलडौँ भनेर चाहिँ।
ल तिम्रो वेट बढेछ है यहाँ।
बढ्छ त वेट।
ल अँगाएर गरौँ गरौँ खाऊ त।
साथी पुग्यो होला नि। जाडो पो हुँदैछ अहिले त बिहानै त। कस्तो हावा आयो। अगाडिको त। कस्तो हावाले स्पिड हुनको। उता जानु दिँदो रहेछ नि।
अनि मचिन्द्र छैन नि त हिजो लगेको उता। अनि अस्ति त मचिन्द्र थियो र पो त। अब गर्दा हुन्छ अब। यता मेन रोडमा आएर।
लगन खेल्छमा आइपुग्न आँट्यौँ हामी चाहिँ। ब्लर पो देखाइन्छ के रहेछ हेलमेटले त।
यहाँ कुमारी पाटीमा होइन,
अँ।
कुमारी देवी थियो क्या यहाँ हिजो।
अँ।
फोटो खिच्नु भनेको आमामामा भिड भएर त मजाको फोटो खिच्नै पाइनँ।
कस्तो चिसो बिहान त।
अब जाउलाखेल पुग्न आँट्यौँ, जाउलाखेल पुग्न आँट्यौँ। जाउलाखेलमा आइपुग्यौँ अब। ऊ माथि के अरे त्यो जाउलाखेलमा आइपुग्यो।
कहाँ गएको नि
उयो के अरे यसको नाम रथ के अरे के रहेछ?
मचिन्द्रनाथ।
मचिन्द्रनाथ। मचिन्द्रनाथ, मचिन्द्रनाथ चाहिँ हो।
हिजो कम्ती मान्छे होइन, अहिले त अलिक थोरै रहेछ। तर कहाँ पार्किङ गर्नु त ठाउँै छैन त यार। पार्किङ
पार्किङ गर्ने ठाउँ नै छैन गाइस। यहाँ रहेछ अलिकति।
तर त म यहाँ
केटाहरू चाहिँ यहाँ पार्क गर्दै हुनुहुन्छ, तर ठाउँै छैन रहेछ। उता जानुभयो यहाँ पर।
पार्किङै नपार यार, सबै दर्शन आउने। ल जाउँ।
लौ म त हिँड्नु पो जान्दिनँ, कुजे हो कि क्या हो।
साइकल पार्किङ बत्ती बाल्ने एउटा एउटा
बाल्नुपर्छ होला हौ।
बत्ती दिनु न, एउटा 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 बाल्दा नि हुन्छ है। दुईवटा दिनु न। कति रुपियाँ हो?
त्यो 10 ठुलो 20
ठुलो चाहिँ 20। झरो तल टिप्दिउ नि, बत्ती झर्ने चाहिँ लिनु त दुई ठुलो खालको दुईवटा लाने।
के दियो
एउटा समिताले बाल्छ, एउटा मैले बाल्छु। आऊ
दियो बिहानी
के साह्रो हावा आएको,
बलिसकेछ
अलि सल्कोस् न भनेर क्या। हावाले हुरुरु हुरुरु बाल्नै दिएन क्या। यो हेलमेट पक्का कुनामा राख्नु पऱ्यो मर्नु तिमीवाला। ल समिताको पालो अब बिस्तारो त्यो हावाले उ गरिरहेछ कि
हुँदैन त नि।
अलि जताबाट यतापट्टि हो त्यसरी बाल्नु, उधो हो त्यस तेर्सो बनाएर बल बालेछ। मैले भन्दा त छिटै बलो, मेरो त ढिलो न ढिलो बलेर। मचिन्द्रनाथकोलाई चाहिँ हामी चाहिँ देवललाई परमा मिनुनाथ पनि छ, अर्को सानोलाई पनि बाल्नुपर्छ अहिले। ऊ पल्लो छ मेरो छेउमा राख।
ठुलो
अलिक कुनामा राख्यो भने त ठिक हुने रहेछ क्या, हावाले हान्दैन रहेछ।
बालेछ बालेछ यहाँ।
मान्छे धेरै भने त मर्छ होला।
कति बत्ती बालेको हेर नि यहाँ है। यो चाहिँ म घुमौँ अब एकचोटि। भेट्दा भेट्दा त्यहाँ ढोक्नु पनि यहीँ ढोकौँ है। यो फुल एउटा फुल लगाइदेऊ त यहाँको, उयो फुल लगाइदेऊ त टाउको माथि, मेरो हात खाली हो, त्यो टाउको माथि लगाइदेऊ। तिमी पनि लगाऊ।
झरो।
चेप्देऊ न मजाले, मजाले चेप्दिनु भइहाल्यो नि। हो, हाम्रो मचिन्द्रनाथको चाहिँ यहाँ चाहिँ ऊ चाहिँ मन्दिर चाहिँ ए चोप्के हो क्या जल, यो जल हो क्या जल।
घुम्नुपर्छ,
ए बोको घुम्नुपर्छ नि ढोक्दै ढोक्दै।
घुम्नुपर्छ।
ए हो त्यहाँ ढोका हो त्यहाँ ऊ पल्लोमा। ल सिधै हिँड, सिधै अब। आमा
मिना
एकछिन म खाँदिनँ पछि। ए ढोक्दै म खाएको म कुरा पनि खाँदिनँ त हो। उकालोमा बिहे आमामा दियोको तातो त कति धेरै तातो यहाँ,
भन्छ
कति तातो। अब पर सानोमा जाउँ अब, ऊ मिनानाथमा,
के सानो बर्तन छ
मिनानाथ सानो मचिन्द्र छ त अनि यहाँ तिमी खिच नत्र म हेर्नु देख्यो
मैले त अहिले भर्खर खिचेको, अहिले भर्खर।
के।
अनि फेरि
ल हामी अब सानो मिनानाथपट्टि जान्छौँ।
ऊ भन्छन् होला के रहेछ, मासु पूजा गरेर मासु खान्छन्।
के हुन्छ त मचिन्द्रपट्टि केही फरकै पर्दैन। यहाँ त पूजा त भोजमा जहिले राँगो मासु युज गर्छ नेवारहरूले हो।
त्यो चाहिँ के हो? ब्ल्याक।
अब यहाँ नि बत्ती किनौँ है त, बत्ती किनौँ। आऊ त। यहाँनिर मैले हिजो पैसै कहाँ राखेँ, अर्को पैसा के हो? कति रुपियाँ गोटा हो? हजुर दुईवटाको। यो झन् ठुल्ठुलो। अब यहाँ पोल्छ, यहीँ बोलौँ है, यहाँ बालौँ है, पोल्दो रहेछ क्या।
ल ल
Oh, good morning, good morning.
हातै कस्तो चिप्लिसक्यो मेरो त।
ने यो सालको समिताको पालो
यस्तै भएछ हातै।
यसरी पक्रिनुपर्छ नि त बाला। यो चाहिँ सानो बलो अलि बल्नु देऊ है, मरिजान्छ फेरि।
बालो
उहाँ मेरो छेउमै राखिदेऊ न, अलि यताबाट राख्छ पोल्छ, अलि यहाँनिरबाट राख, पोल्छ होला फेरि। हो त्यसो पक्रेर खै म राखिदिन्छु नभए सकेन।
पोल्दो रहेछ।
हामी दुईजनाको चाहिँ यहाँ बल्दैछ, समिता र मेरो चाहिँ दियो। भजन गाउँदै हुनुहुन्छ पल्लोभित्र चाहिँ। ए
क्या क्यामेराले फोटो खिच्नु हुने अरे।
खिच्नु त भन्यो, मान्छे मान्छे रहेछ, मान्छे नभएको बेला चाहिँ ठिक हुन्छ। दर्शकबिन हामी चाहिँ होइन ऊ गरिसक्यौँ, दर्शन चाहिँ गरिसक्यौँ होइन। यो तल ठुलो मचिन्द्रनाथ, यो सानो मचिन्द्र, ए मिननाथ कि के भन्दो रहेछ हिजो भन्दै हुनुहुन्थ्यो एकजना दिदीले होइन। यो चाहिँ ठुलो जाउला खेलमा राखेको छ अहिले। समिता यहाँ हेरेर बसिरहेछ। हामी चाहिँ अब समिता मिठाई खाने अरे, मिठाई पसल जाँदैछौँ। पल्लोमा छ जस्तो लागेको छ मलाई, पल्लोमा हो कि कहाँ हो, नभए अन्त ठाउँ जानुपर्छ नत्र अहिले त्यहाँ छैन भने चाहिँ हामी चाहिँ एकछिन यहाँबाट बाटो लाग्यो। ए फुटाउँदैन मेरो क्यामेरा यार, यसको टुप्पी नै छैन। यहाँबाट अब खतरा देख्यो दर्शकहरू, मचिन्द्रनाथ त खतरा देख्यो त यहाँबाट।
यता सरले चाहिँ मिठाई माग्दै हुनुहुन्छ।
पुरी पनि खाने पुरी?
टिक्ता माता पुरा घुइसेर यहाँ त ठाउँै छैन खाने।
उता उता राख न, उता घोचेर न त्यसलाई यहाँ
यहाँ बस्नु न यता।
खोइ यहाँ रहेछ त ठाउँ। लुना माना हाना भयो।
यो लगिदिनु त। हुन्छ। क्यामेरा छ र
जेरी पुरी रसबरी, रसबरी। रसबरी। अब चोखा लाग्छ तपाईँलाई, म फर्स्ट, तपाईँलाई चोखा लाग्छ, म फर्स्ट खानुपर्ने।
दामी। हामी त पालो अब
निकाल्नु है।
त्यही भएर मैले क्यामेरा भित्र हालिहालेको।
कति धेरै आउँछ।
धेरै गुलियो भयो, फेरि एक पुरी खानु पर्यो।
दर्शकबिनहरू, हामीहरू चाहिँ खाएर मिठा खाएर निक्ल्यौँ, अब घर जान्छौँ। त्यसपछि
मासु भात पकाएर खान्छौँ फेरि। 2-3 दिन भयो मासु नखाएको, 2-3 दिन भयो, अब आज पकाएर खाने फेरि।
मासु त खान्न, एक हप्तामा मान्छे खाँदैन। कुरा गर्नुहुन्छ के त साप।
ए हेलमेट
ओहो,
ने
हेलमेट चाहिँ बिर्सिरहेको छु मैले। के रहेछ ल्याउनु जानुहुँदैछ, पुल्टुङ पुल्टुङ पुल्टुङ। के रहेछ चाहिँ हेलमेट लिएर आउनुहुँदैछ।
झन्डै बिर्सिने, झन्डै त होइन बिर्सिनै गएको।
म चाहिँ के ल्याएन ल्याएन जस्तो लागिरहेको थियो।
ए मैले त के हात खाली छ, यसो सोचेको हेलमेट पो छैन यार।
यो चप्पल त कस्तो चिप्लिन्छ है, झन् पल्टीको।
चिप्लिन्छ।
हेलो
हेलो हजुर नमस्ते।
नमस्ते।
हजुर हजुर
हामीहरू चाहिँ मासु पसलमा आइसकेको छौँ।
मासु पारेको छैन।
मासु।
हजुर ट्याक्क लाएर
दर्शकबिनहरू, हामीहरू चाहिँ रुममा आइसक्यौँ।
यहाँ मासु, हामी मासु चाहिँ पकाउन लागिरहेको छौँ। यो मासु आधी मात्रै पकाउला है होइन, भरे
धेरै खाँदैन म त, ऊ खाएको छु, गुलियो खाएको धेरै।
भरे आज त तिमी म तारा त हुन्छौँ, भान्जाहरू सबै स्कुलमा, ज्वाइँ पनि सबै अफिसतिरै हुन्छ। अनि छाला भएको लिएको क्या यो चाहिँ दामी भयो रहेछ, दामी दामी दामी।
राँगाको मासु
हामी आधी अहिले पकाउँछौँ, आधी भरे 1 केजी लिएर राखेको। 700 रुपियाँ केजी दर्शक मासु, 700 कि 750 भन्दै थियो।
800 पो भन्थ्यो
त्यो त अलिक बढी हालेर 800 रुपियाँ बनाइदिएको। 800को मासु यति, हाम्रोमा त 800 रुपियाँ त झन्डै एक झार नै आउँछ यार, कति दुई केजी आउँछ।
हाम्रो। यसको त तिरेला आउँछ हाम्रोमा, तिनवटा आउँछ यस्तो।
म कसम के महँगो, काठमाडौँ मासु खानु नसकिने रहेछ यार।
मासु र फलफुल महँगो रहेछ काठमाडौँमा त।
म काट्छु ल, अब खुकुरी झिक्छु गाइस। कलेजो मुटु पनि हालिदिएको छ कि हाल्थ्यो भने पनि अलिक ठुलो भएछ खुकुरी त यार।
त्यो भाइले ठुलै पठाइदिएछ, अझ सानो भनेको थिएँ को। रागै ढालेको भइगयो नि अरे त।
दर्शकबिनहरू केरासले मासु काट्नु हुँदैछ। छ्याक छ्याक छ्याक। के भयो?
झन् काट्यो या
टिकट काट्नुभयो?
छैन, यसमा चाहिँ गर्नुपर्छ आज।
ठुलो हो त। म चाहिँ लसुन लिएर आएको छु यहाँ सहीको।
किन्नु गएको चाहिँ खिचेन हौ।
सहीको लसुन लिएर आएँ। अब के लाउँछु म? के लसुनले चाहिँ यहाँनिर
जिरा पिस्दैछु म, जिरा
पिस्नु हुँदो रहेछ जिरा। अनि यहाँ प्याज, यहाँ मासु, यहाँ कुकर।
मासु आदि पर प्लास्टिकमा
उता छ आधी मासु भराइ।
मासु पाल्ने बेला भयो है। म हाल्छु है मासु।
ल अनुहार देखाएको
कसले
भन्नु पर्यो। पङ्खा चलाएको गरम भयो मलाई त।
शीतल भयो त्यो पङ्खा चलाएपछि त। किन यता फर्किने त हेरेर गर्छ नि, यता फर्किने त हेरेर गर्छ क्या हौ।
स्पिड चलाउनु,
2 नम्बर रहेछ,
3 नम्बरमा चलाउनु।
2 नम्बर ठिक छ नि।
दामी भयो पङ्खाले।
एकछिन हावा खाएको क्या एकछिन।
नि अस्ति भेल्ल भुइँसम्म पुगेको थियो। केटा चाहिँ तर तरकारी किन्दै हुनुहुन्छ। ए आइपुग्सक्नु भएछ।
भरे आउनु नि अझै। किनिसक्यो सबै तरकारी उखी सिधै छु, तिते करेला सिते करेला सबै तिते करेलाहरू।
तरकारी, अदुवा, प्याज, तिते करेला अनि धनियाँ, काँक्रा।
अदुवा खै अलिकति यहाँ गरिहालौँ न, अलिकति चाहिँ अदुवा गरिहालौँ। कति चाम्रो हौ, भाँचिएन त हौ।
राँगाको त अझ मिठो हुन्छ नि।
हुन्छ। म चाहिँ यहाँ नुन चाख्दैछु दर्शकबिनहरू, फ्राई गरेको यो कलेजो र मृगौला चाहिँ पचाक पुचुक हुन्छ सिलाउँदा भनेर। खाऊ। छाला भए खान्छ कि भनेर निकालिदिएको मैले। अन्त मृगौला यो
छाला खानेछु। डन्डीफोर कतिखेर आएको? मेरो के भएको छ योको उतापट्टिको?
मासु खानु मन छैन, भात पनि खानु मन छैन। पोलो कस्तो भयो?
के भयो?
तितो भयो? कसरी तितो भयो? मलाई त मिठो भयो त।
दर्शकबिनहरू, खाना र तरकारी पाकिसक्यो, अब खाना मात्र बाँकी, 11 बजिसक्यो।
दामी भयो तरकारी। ल
हामी चाहिँ खान्छौँ।
ताराले एकछिन खाने अरे, भर्खर पसलबाट सामान लिएर आइपुगेको छ पसलको।
ज्वाइँ जानु हो।
म चाहिँ नुहाएको एकछिन फेरि।
ए ठाउँमा हालिदिनु न हौ।
एक ठाउँमै हाल्यो हो कि तिमीलाई यो
थोरै खानु दिएन, मैले धेरै नखाने कि थोरै मात्रै खाने।
यति त खान्छ होला।
काँक्रा त खान्छु, तरकारी चाहिँ थोरै आउनेको।
होइन भात के
छकम छकम थोरै मात्रै।
यति।
यति नै, यति नै।
फोटो खिच्यो। ताराले झोल राखेर गएको होला ज्वाइँ त। म पनि खाँदैछु है दर्शकहरू। छालासँगको चिची।
मिठो छैन, नखाने
सुम्देमा पनि राँगा काटेछन्।
नखाने।
के भन्छ? खाउ न। के चाहिँ खान्छौ हौ तिमी या? जे पनि नखाने, जे पनि नखाने, चिकन पनि नखाने। अलि झोल बढी भएछ नि नि त्यो होइन।
तपाईँले फ्राई गरिदिनु न।
मेरो भिडियो एडिट गर्नु पनि कतिखेर नि ला सफा देख्यो नि त।
दर्शकबिनहरू, हामीहरू चाहिँ खानाहरू खाइसक्यौँ। अनि बिहान चाहिँ हाम्रो दर्शन गर्न गएको थियौँ। अनि त्यसपछि हामीले त्यसै त्यताबाट मासु लिएर आयौँ। तारा बहिनीहरू चाहिँ तल पसलमा हुनुहुन्छ, भान्जाहरू स्कुल गइसक्नुभयो र ज्वाइँ चाहिँ अफिस, म र केरासा मात्रै भयो।
खाना खाने त समिता म तारा तिनजना मात्रै हो बिहान त जहिले पनि।
भरे फेरि आधी छ, त्यो अलिक थोरै मात्रै भएको भरे छ।
भराइ छ मासु फेरि पकाएर खानु भन्ने छ। अनि तारा त खाएको पनि छैन, एकछिनपछि खाने अरे। तल सामान मिलाउँदैछ पसलको नयाँले।
म पनि खासै खाइनँ, थोरै एक पिस हड्डी मात्रै टोकेँ।
खाएन मासु।
भन्दै आजले चाहिँ बिदा माग्न चाहन्छौँ। अब अर्को भ्लगमा चाहिँ हामी हस्पिटल जान्छौँ होला कि भए न्यु रोडको म भोलि खिच्छु कि सपिङ पनि गर्नुपर्ने छ। यहाँ गर्मीमा लाउने लुगा अलिक बाकुलो बाकुलै छ नि त मेरो लुगाहरू त गाउँमा बाकुलै हुन्छ नि, त्यो बोकी ल्याएको थिएँ। गर्मी भएर यो मात्रै केरासालाई किनिदिनु भएको अस्ति नि, गर्मी भएर दर्शकबिनहरूमा एक जोड कपडा चाहिँ किन्छु होला। अनि सानो दिमागले पनि ल्याइदिनु राम्रो खालको भन्ने थियो।
त्यो त पछि किन्ने हो जाने बेलामा भिडियो किन्ने।
ए अनि म भोलिको भ्लगमा चाहिँ हस्पिटल जान्छु कि सपिङ गर्नुपर्ने छ अलिकति भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.